अब सूर्य उत्तरतर्फ सर्दै जाने दिन पनि भन्छ। साउन सङ्क्रान्ति खेतीपाती मैदान गरेर होइन लुतो सुतो फालेर आजबाट चाहिँ सूर्य उत्तर रणतन्त्र प्रवेश गर्ने दिन हो। त्यसो भएको हुनाले हामीले सङ्कल्प गर्ने दिन पनि हो। यो महत्त्वपूर्ण एउटा तिथि पनि हो कि धरान कस्तो बनाउने, धरानको खानेपानीको समस्या हल गर्ने नगर्ने, धरानलाई कोशी राजमार्ग जसलाई जोगमुनि किमाथाङका राजमार्ग भन्दैछौँ हामी, त्यो कस्तो बनाउने, त्यसलाई कताबाट लैजाने, तिनकुनेमा आएर रोकिएको शिक्षण सडकलाई कस्तो बनाउने र धरानमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कसरी बलियो स्वास्थ्य संरचनाको रूपमा विकास गर्ने, दबाब कसरी दिने र धरानको भावी स्वरूप कस्तो हुने। धरान एउटा पर्यटकीय गन्तव्य पनि हो, धरान एउटा सांस्कृतिक सहर पनि हो, धरान धेरै आयामहरूले एउटा सम्पन्न भएको ठाउँ पनि हो र विगतको चाहिँ तपाईँ यातायातको सुविधाहरू प्रारम्भ नहुँदाखेरि मधेस र पहाडलाई जोड्ने एउटा महत्त्वपूर्ण बजार पनि हो। हाम्रा पुर्खाहरू पहाडबाट नुन किन्न झर्ने ठाउँ हो र यहाँबाट नुन बोकेर, नुनका धाकहरू बोकेर हाम्रा पुर्खाहरू पहाड चढ्ने ठाउँ बजार पनि हो। अहिलेको कोशी प्रदेशको सबभन्दा ठुलो सहर पनि हो त्यो बेलाको। विराटनगर औद्योगिक सहर त थियो नै, तर हरेक हिसाबले महत्त्व राख्ने सहर चाहिँ धरानको रूपमा थियो। कस्तो बनाउने हो अहिले तपाईँहरू खानेपानीको समस्यामा हुनुहुन्छ। अब तारा सुब्बाजी मेयर हुनुभयो, तारा सुब्बाजी जिल्ला सदस्य हुनुभयो, तारा सुब्बाजी अन्डासुको, तारा सुब्बाजी युवा सङ्घको, तारा सुब्बाजी पार्टीको नेता हुनुभयो। कहिले पनि स्टन्टबाजी पनि गर्नु भएन, आफ्नो सस्तो प्रचारका लागि लोभिनु पनि भएन। निरन्तर पार्टी काममा निरन्तर जनताको सेवामा लाग्नुभयो, त्यस्तो व्यक्तित्व। त्यसले गर्दाखेरि हामीले तारा सुब्बाजीलाई आज उहाँको स्मृति मनाइरहेको बेला, उहाँलाई सम्मान व्यक्त गरिरहेको बेला, उहाँप्रति श्रद्धासुमन व्यक्त गरेर एउटा कमिटमेन्ट गर्ने दिन हो धरानवासीले। म त भन्छु सबै धरानवासी भएन भने पनि नेकपा एमाले चाहिँ गर्नै पर्छ भन्ने लाग्छ अब। किनभने नेकपा एमाले हामी पनि अलिअलि अल्मलिएका छौँ। मैले अघि भने नि, धरानमा अहिले पनि मान्छे उभ्याउँदाखेरि एकातिर बहुमत एमालेको हुन्छ अनि अरू पार्टी जोड्दा अन्य पार्टीलाई अन्यथा नहोस् है, माइन्ड नगरिदिनु होला। मैले तपाईँहरूलाई क्षमा याचना सहित भन्न चाहन्छु र तपाईँहरूले कमिटमेन्ट गर्नु पऱ्यो। अब धरान बनाउने सङ्कल्प आज घोषणा गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ, कमिटमेन्ट गर्नै पर्छ कि धरान अब धरानभन्दा बाहिरका मान्छेहरू आउन लाग्ने धरान बनाउनु पर्यो। धरानबाट माइग्रेसन भएर इटली वा देशका विभिन्न भागमा विदेशतिर गएका मान्छेहरूले होइन धरानै फर्किनुपर्छ भन्ने पनि बनाउनु पर्यो नि त। त्यो भइरहेका छैन केही वर्षदेखि। धरानबाट एक खालका मान्छेहरू कहिलेकाहीँ जातीय दङ्गा हुने हो कि, साम्प्रदायिक दङ्गा हुने हो कि, धार्मिक खालका सद्भावहरू भड्किने हुन् कि, नेपाल आफैमा एउटा जातीय विविधता, धार्मिक सांस्कृतिक विविधता भएको मुलुक हो। यो हाम्रो मुलुकको सम्पत्ति हो, सम्पदा हो। तीमाथि धरान सांस्कृतिक केन्द्र पनि हो, धरान पर्यटनको नगरी पनि हो। धरान मधेस र पहाड मात्रै जोड्ने होइन, एउटा रमणीय ठाउँ भएको। म हिजो हिँड्दै थिएँ, हिजो अस्तिको दिन उदयपुर जाँदै थिएँ, यो चाहिँ झुम्काको बाटो हुँदै परबाट धरान देखिन्छ, त्यस्तो ठाउँ थियो। परैबाट देखिने हाइट पनि हो। परबाट देखिने दुईवटा कुरा हुन्छ, एउटा हाइट हुन्छ, एउटा लाइट हुन्छ। यो लाइट पनि हो, हाइट पनि हो हाम्रो कोशी प्रदेशको। तर केही वर्षदेखि यो अलिकता अल्मलिएको छ। यसले गर्दा एमाले जनले आज कमिटमेन्ट गर्नुपर्छ। तारा सुब्बाजीप्रति हामीले श्रद्धासुमन अर्पण गर्ने हो भने धरान बनाउने सङ्कल्प, धरानको विकास र समृद्धिको सङ्कल्प, धरानलाई एकताबद्ध बनाउने सङ्कल्प, धरान सबै जाति भाषा धर्म सम्प्रदायको एउटा औपचारिक थलो हो। यहाँ कुनै पनि खालका डिस्क्रिमिनेसनहरू, कुनै पनि खालका उग्रताहरू, कुनै पनि खालका चाहिँ समस्याहरू छैनन्। धरान एउटा सुरक्षित सहर पनि हो भन्ने बनाउनु पर्ने सङ्कल्प गर्ने दिन पनि हो। तारा सुब्बाप्रति यदि हामी श्रद्धासुमन अर्पण गर्छौँ, उहाँलाई उहाँको स्मृतिलाई ताजा बनाउन चाहन्छौँ भने त्यो गर्नुपर्ने। एउटा लिम्बूको छोरा तारा सुब्बाजी खाम्लालुङबाट आउनुभएको रहेछ। मलाई गाउँको नाम याद गरेको थिइनँ मैले।
ताप्लेजुङमा तेह्रथुम भन्ने थियो, पछि तेह्रथुम भन्ने त उहाँको मृत्युपछि मैले तेह्रथुम भन्ने कुरा दिमागमा ताजै थियो। र बस्याङ सर्ने क्रममा उहाँहरू 12 घरे झापा, 12 के झापाको धाप चाहिँ ढाई के अरे गोलधाप हुँदै पछि यहाँ आउनु भएको छ। त्यसले गर्दाखेरि आज तपाईँहरूले सङ्कल्प गर्ने दिन हो भन्ने लाग्छ। म यो कुरा चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म 2042 सालमा उच्च शिक्षा अध्ययनको लागि धरान आइपुग्दा भेटेको साथी हो, पहिलो साथी हो। मैले उहाँको जीवनी सुन्दा हामी समकालीन एउटै वर्षका उमेरका साथीभाइ पनि रहेछौँ। त्यतिखेर पनि हामी सँगैको हो, 2-4 महिना तलमाथि होला अथवा 1-2 वर्ष तलमाथि होला भन्ने लाग्थ्यो। अहिले चाहिँ एउटै सालमा जन्मेका रहेछौँ हामी। त्यसले गर्दा हरेक हिसाबले समकालीन साथी नै हुनुहुन्थ्यो। म धरान पढ्न आउँदा उहाँले एसएलसी पास गरेर कलेज आउने तयारीमै हुनुहुन्थ्यो र उहाँ तत्कालीन अनुराशि पाँचौँको धरान नगर कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। मैले धरान सम्झिने बित्तिकै, धरानको अनुराशि सम्झिने बित्तिकै दुईटा मान्छेहरू हरदम सम्झिन्छु। पहिलो सम्झिने अनुराशि सम्झिँदा तारा सुब्बा हो, जो अनुराशिको नगर अध्यक्ष हुनुहुन्थ्यो। र त्यतिखेर म आउँदा सुनसरी जिल्ला कमिटीको अध्यक्ष किरण शर्माजी हुनुहुन्थ्यो। हामी पढ्न आउँदाखेरि पछि अरू साथीहरू तीर्थजीहरू अरू जीवन घिमिरेहरू हुनुभयो। पहिला चाहिँ त्यो थियो। र तारा सुब्बाजी तेह्रथुम जिल्लामा जन्मिएर आफ्नो जीवनयापन अगाडि बढाउने क्रममा उहाँको बुबा झापाको बाह्रघरे, झापाको अहिलेको गोलधार त्यो क्षेत्रमा बसोबास गर्नुभएको रहेछ। त्यो चाहिँ मेरो स्मृतिमा थिएन, त्यतिखेर कुराकानी भएन, किनभने कि पहाडतिरको कुरा हुन्थ्यो कि तत्काल बसोबास कहाँ छ त्यहाँको कुरा हुन्थ्यो। र म धरानको मेरो विचारमा निकेतन स्कुलबाट उहाँले एसएलसी दिनुभएको थियो र एसएलसी दिने क्रममा कक्षा दोहोऱ्याएको कारणले अलिकति हामीभन्दा 1-2 वर्ष पछाडि हुनुभयो उहाँ। र यहाँ धरान पढ्न आउँदाखेरि समय पनि पछि कस्तो भयो भने धरानमा लको स्थापना भयो 2042 सालमा। म पहिलो ब्याचको विद्यार्थीको रूपमा राजविराज एडमिसन गरेर ट्रान्सफर गरेर आएको थिएँ। उहाँ दोस्रो ब्याचको हुनुहुन्थ्यो तारा सुब्बाजी। पढ्न आउने कुरा कमै हुन्थ्यो उहाँको, आउनु त हुन्थ्यो कलेजमा, तर सङ्गठनको कामको व्यस्तताले, धरान नगरको अनुरागको कामको व्यस्तताले कमिटी निर्माण, विद्यालय जाने, कमिटी बनाउने धेरै कामहरूमा उहाँ चाहिँ प्राय प्राय सङ्गठन काममा व्यस्त हुनुहुन्थ्यो। र त्यो बेला एउटा अप्ठ्यारो स्थिति पनि थियो धरानमा। पञ्चायत धेरै बलियो त थिएन, पञ्चायतका जरा किल्ला त हल्लाइसकेका थियो पञ्चायत विरोधी शक्तिहरूले, तत्कालीन नेकपा माले, नेपाली काङ्ग्रेस लगायतका शक्तिहरूले, र विद्यार्थी सङ्गठनमा अनुराग धरानमा दह्रो पकड राख्थ्यो। तर एउटा के थियो भने प्रशासनिक दमन धरपकड चाहिँ त्यो बेला अत्यधिक भएको थियो, अधिक थियो। धरानको एउटा त्यो बेलाको सङ्गठकको रूपमा इन्द्र राईजीले काम गर्नुहुन्थ्यो, हाम्रो अगुवाको रूपमा हुनुहुन्थ्यो उहाँ। म उहाँका सबै गतिविधिहरू सम्झिन्छु। पार्टी सङ्गठन निर्माण, पार्टी कमिटीको पनि युथ लिगमा हुनुहुन्थ्यो। र रमेश बस्नेतजी धरान क्याम्पस पढ्नुहुन्थ्यो, उहाँ पनि पार्टीमा आबद्ध नेता हुनुहुन्थ्यो। त्यो बेला मण्डलहरूको जगजगी यस्तो थियो, खास गरी 41-42 सालपछि केही वर्ष धरानमा मण्डलहरूको गतिविधि चाहिँ तीव्र भयो। अब त्यो सन्दर्भमा अनुरागमाथिको कुरा आएको थियो, किनभने त्यतिखेर धरानका क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको, नेवी सङ्घको, काङ्ग्रेसको उपस्थिति दह्रो थिएन, हात्तीसालमा पनि दह्रो थिएन र महेन्द्र क्याम्पसमा पनि दह्रो थिएन। इन्जिनियरिङ भर्खर सुरु भएको थियो, पिण्डेश्वरमा त अरूको उपस्थिति थिएन, हाम्रो मात्रै थियो। त्यस्तो बेला प्रशासनको सहारामा खास गरी अनुराग पाँचौँका विद्यार्थीहरूमाथि तीव्र दमन थियो, तत्कालीन नेकपा एमालेमाथि तीव्र दमन थियो। त्यो बेला अनुरागका नेता कार्यकर्तामाथि हुने शारीरिक आक्रमण, गुन्डागर्दीलाई सामना गर्नु पर्थ्यो। त्यस काममा पनि ताराजी प्रखर ढङ्गले नै अगाडि हुनुहुन्थ्यो। थुप्रै साथीहरूले लडाइँका मोर्चामा मण्डलहरूसित कुटपिट कुटाइ खानुपर्ने, कहिलेकाहीँ मण्डलहरूमाथि प्रत्याक्रमण पनि गर्नु पर्थ्यो। त्यो बेला पनि ताराजी अघिल्लो मोर्चामै हुनुहुन्थ्यो। म सम्झिन्छु ताराजी एकदम एउटा जुझारु वैचारिक आस्थाले लेस भएको, विचारले लेस भएको, सिद्धान्तले लेस भएको र जुझारू भावनाको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अब मैले अहिले पछि त्यसपछि म 45 सालमा यहाँबाट पढ्ने क्रममा फेरि काठमाडौँतिर गएँ। उहाँहरू यहीँ सङ्गठन निर्माणमा, पढाइमा सबै कुरामा यहीँ नै हुनुहुन्थ्यो, यहाँको स्थानीय रूपमा नै, किनभने एउटा धरान ठुलो सहरको रूपमा विकसित ठाउँ थियो र यहीँ नै उहाँहरूले पछिल्ला दिनहरूमा पनि राजनीति गर्ने गतिविधि गर्ने भयो। पछि बहुदल आइसकेपछि भेट हुन्थ्यो कहिलेकाहीँ, युवा सङ्घको केन्द्रीय सदस्य हुनुभएको, युवा सङ्घमा आबद्ध भएको, यहाँको धरानको पार्टी नगर कमिटीमा हुनुहुन्थ्यो, नगर अध्यक्षको रूपमा पनि पछि उहाँले काम गर्नुभएको थियो। ती सबै गतिविधिहरू म सम्झिन्छु र तर हामीले अनायासै उहाँलाई गुमायौँ। र मैले अहिले पछिल्लो दिनमा उहाँको स्वास्थ्यको सन्दर्भले बुझ्दाखेरि मेरो ज्ञानमा भएसम्म उहाँको किडनी ड्यामेज हुने कुरा र अब अलिक सानो उमेरमै उहाँलाई डायबिटिजले को सङ्क्रमण चाहिँ सघन थियो। अब युवा उमेरमा थाहा हुँदैन के कुराबाट बच्ने, के खाने के नखाने, रहनसहन बानी बेहोरा, किडनी भनेर चाहिँ असाध्यै छिटो ड्यामेज हुने, किडनी, फोक्सो, इज्जत लगायतका हाम्रा चाहिँ शरीरभित्रका चाहिँ अङ्गहरू छिटो ड्यामेज हुने प्रभाव पर्छन्। त्यसले गर्दा यसका लागि खानपान, रहनसहन, आहार विहार, एक्सर्साइजका सबै कुराहरू पालना गर्नुपर्छ। ती कुराहरूमा अब युवा उमेरमा स्वाभाविक रूपमा हुँदैन, हुँदा पनि अब समय, टाइम टेबल, परिस्थितिले ती सबै कुरालाई साथ दिँदैन। त्यसले गर्दा नै मलाई लाग्छ उहाँको छिटो देहावसान भयो। मलाई थाहा छ, म अघिल्लो दिन ग्रान्डी हस्पिटल पुगेको थिएँ। म यहाँबाट विराटनगरमा प्रदेश सभा, प्रदेश सरकारको मन्त्री थिएँ। म अघिल्लो दिन काठमाडौँ पुगेँ। पुगेपछि त्यही दिनै म ग्रान्डी गएँ। ग्रान्डी जाँदाखेरि उहाँ अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो र राति साउन लागेपछि बिहान होला सायद त्यो दिन बितेको खबर आइ नै हाल्यो, म फर्किसकेका थिएँ। र पछि हामीले उहाँको चाहिँ शरीरलाई, मृत शरीरलाई यहाँ लिएर आयौँ र हामी सबै आइपुगेका थियौँ र दाह संस्कार हामीले सम्पन्न गरेका थियौँ। र वास्तवमा तारा सुब्बा चाहिँ अन्डासुमा पार्टीमा आबद्ध भएर पार्टी सङ्गठनको एउटा इमान्दार नेता कार्यकर्ता मात्रै हुनुहुन्थेन, एउटा सफल जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। 2054 सालको निर्वाचनमा नेकपा एमाले तर्फबाट उहाँ वार्ड सदस्य निर्वाचित भएर तत्कालीन जिल्ला विकास समिति, त्यो निकै दह्रो संरचना थियो, जिल्लाको विकासको लागि दह्रो संरचना थियो, त्यसको क्षेत्रीय सदस्यको रूपमा उहाँ निर्वाचित भएर काम पनि गर्नुभएको थियो। त्यो 5 वर्ष काम गरेपछि त्यसपछि स्थानीय तहका निर्वाचनहरू कुनै पनि भएनन्। निर्वाचन नहुँदै नहुँदै एकैचोटि 74 सालको निर्वाचन भयो। चाहिँ संविधान नयाँ आइसकेपछि 74 साल असार 14 गते सम्पन्न भएको धरान उपमहानगरको निर्वाचनमा नेकपा एमालेको टिम लिडरको रूपमा नेकपा एमालेका सबै वार्ड, धेरै अधिकांश वार्डहरू चाहिँ पार्टी जिताउने अभियानको अभियानकर्ता पनि हुनुहुन्थ्यो, मूल कर्ता पनि हुनुहुन्थ्यो, पार्टी थियो, अरू साथीहरू हुनुहुन्थ्यो। तर धरान नगरमा एउटा चाहिँ त्यतिखेर उम्मेदवार को हुने भन्ने नै थिएन, सबैका मुखमा अब तारा सुब्बा हो मेयर भन्ने नै थियो। म काठमाडौँ बस्थेँ र झापा काठमाडौँ ओहोरदोहोर पार्टी काममा गर्दा पनि अब धरानको मेयरको बारेमा, हाम्रो अन्तको मेयरको बारेमा पनि चर्चा गर्नु पर्थ्यो, को हुने हो त, फलानु फलानु छन् साथीहरू, कसलाई बनाउने, को ठिक छ, कसले जित्छ, को इमान्दार छ, को राम्रो छ, कसको इतिहास के छ भन्ने गरिन्थ्यो। धरानको बारेमा चाहिँ छलफलै हुँदैन थियो। अब ताराजीको हुने हो, ताराजी नै हो बनाउनु पर्ने भन्ने कुरामा पक्ष विपक्ष यताउता पार्टीभित्र कहिलेकाहीँ हुन्छ नि, त्यसमा काहीँ पनि चाहिँ दोस्रो व्यक्तिको खोजी पनि भएन यहाँ। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, मिलनसार पनि हुनुहुन्थ्यो। एकाध दिन कहिलेकाहीँ पार्टीका कार्यक्रमहरूमा काहीँ काहीँ भेट हुन्थ्यो, होइन, यही कोशी प्रदेश सरकार एक नम्बर प्रदेशमा पनि भेट हुन्थ्यो, काठमाडौँतिर पनि भेट हुन्थ्यो र असाध्यै सरल सहज र व्यक्तित्व हुनुहुन्थ्यो। वास्तवमा धरानले ठुलो क्षति बेहोर्यो, हामीले क्षति बेहोर्यौँ, हाम्रो पार्टीले मूल खम्बा नै गुमायो, जसको कारणले अहिले पनि हामी धरानमा ठुलो जनमत हुँदाहुँदै अहिले पनि मलाई लाग्छ बाटामा उभिएर मान्छे गर्ने हो भने एकातिर एक्लै एमाले चाहिँ बहुमत हुने ठाउँ हो धरान, तर निर्वाचन परिणाम चाहिँ हाम्रो विपक्षमा गएको गइछ केही वर्षदेखि। अब ताराजीलाई आज यहाँ सम्झिँदाखेरि यो सातौं स्मृति दिवसको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु।
उहाँको स्मृतिलाई ताजा राख्न चाहन्छु र उहाँका योगदानलाई सम्मान गर्न चाहन्छु। र एकपल्ट धरान नगरभरिका हामी पार्टीका सदस्यहरूले, पार्टीका कमरेडहरूले, पार्टीमा आबद्ध भएका साथीहरूले आज एउटा सङ्कल्प गर्ने दिन पनि हो। धरान कस्तो बनाउने, धरानलाई कता लैजाने, धरानमा नेकपा एमालेको उपस्थिति कस्तो बनाउने भन्ने कुराको बारेमा तपाईँहरूले सङ्कल्प गर्ने दिन हो। साउन 1 गते पनि हो आज।